अनि मैले कल रिसिभ गरेँ। म चाहिँ हर्के हल्दार हेर्ने गरेको छ, म चाहिँ हर्के के भन्नुभयो, यति धेरै खुसी लाग्यो कि मलाई चाहिँ है। अनि तिमी चाहिँ त्यसमा खेल्छौ भनेर सोध्नु भयो कि मलाई चाहिँ। अनि आहा म त कति नाचेको त्यो दिनमा त के।
मेरा बा गाउँमा नयाँ नयाँ आएछिस्, दायाँ बायाँ छिसिक्क गरिस् भने छाला काट्छु नि फेरि, विचार गर।
अनि गाउँ घुम्न आएको, गाउँ घुम्नु परेन त।
गाउँ घुम्ने भनेर लखर लखर घुम्ने होइन, घरमा बस्ने हो मजाले, घरको काम गर्ने। यहाँ गाउँका मान्छे ठिक छैनन्, बुझिस्?
हस्
सानै उमेरमा आमाले छोडेर जानुभयो। अनि आमाले छोडेर गएपछि जीवनमा बुवाको त्यो एउटा पागलपन देखेर अनि आफू पनि पागल जस्तै भइयो होइन। बाउको काख भनेको छोराछोरीलाई एकदमै प्यारो र न्यानो हुन्छ भन्छन्। त्यो न्यानोपन र त्यो प्यारोपन महसुस गर्न पाएपछि एउटा बाटो हिँड्ने बटुवा जस्तै होइन, कहिले कहाँ जान्छ, कुन ठाउँमा आएर बस्छ र कहाँ के खान्छ भन्ने ठेगाना। मैले चप्पल गाउँतिर त फितावाला चप्पल हुन्छ नि, त्यो चप्पल चाहिँ एउटा तना चाहिँ निलो, एउटा तना चाहिँ कालो, त्यो राइनो चप्पलमा होइन, त्यो लाएर काठमाडौँभित्र आएको थिएँ। वास्तवमा म सिधा काठमाडौँ आएको, कहाँ बस्छु भन्ने होइन, म कतै मठ मन्दिरमा काठमाडौँतिर म रात कटाउन सक्छु भनेर भाँडा माझ्थेँ,
के गर्नुहुन्थ्यो? होटलमा भाँडा माझ्नुभयो तपाईँले?
माझेँ। त्यही भाँडा माझ्ने जागिर पनि फुस्कियो होइन, फुस्कियो त्यो। अब भाइ अब तिमी त कलाकार बन्न आएको मान्छे रहेछ होइन, कलाकारलाई त हाम्रो काममा त एकदमै भएन नि त हाम्रो।
छ, म मधु आचार्य यहाँहरूको माझमा छु र विशेष गरी आज मसँग कुराकानी गर्नका लागि मेरो फ्रेममा को हुनुहुन्छ भनेर तपाईँहरूले देखिसक्नु भएको छ, चिनी पनि सक्नुभएको छ तपाईँले। टेलिश्रृङ्खला टुकी तथा हर्के हलदार, हर्के हलदारमा कलाकार र टेलिश्रृङ्खला टुकीका डाइरेक्टर विनोद परियार र यतापट्टि टिकटकमा एकदमै धेरै तपाईँहरूले रुचाउनु भएको गिता ओलीजी हुनुहुन्छ। दुईजनालाई हामीले एकैचोटि प्रस्तुत गरेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सबभन्दा पहिला हामी स्वागत गर्छौँ। स्वागत छ दुवैजनालाई, नमस्कार।
नमस्कार,
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ दुवैजनालाई सोधेँ मैले त।
एकदम एकदम एकदम। कता कता हो?
एकदम ठिक छु म।
विनोदजी के छ हालखबर, के केमा व्यस्त हुनुहुन्छ आजभोलि?
ठिक छ सर। अहिले अब हर्के हलदार एउटा स्पेसली भइहाल्यो, अनि त्यसपछि टुकी र हजुर मेरो लेखन निर्देशन, अनि त्यसपछि म्युजिक भिडियो।
टुकी तपाईँ आफैले निर्माण गरिरहनु भएको छ, लेखन निर्देशन, म्युजिक भिडियोहरू पनि गरिरहनु भएको छ, सँगसँगै धेरै काममा व्यस्त हुनुहुन्छ अहिले।
हजुर।
गीताजीसँग टिकटकमा एकदम धेरै व्यस्त देखाएको थिएँ मैले।
सुटिङको बेलामा चाहिँ हाम्रो टिकटकमा यसो अहिले उहाँ आएपछि चाहिँ अलिकति त्यो उस ऊर्जा जागेको छ टिकटक बनाउने चाहिँ।
गीताजी आराम हुनुहुन्छ तपाईँ?
हजुर एकदम ठिक छु।
टिकटक सुटिङमा टिकटक धेरै बनाएर डिस्टर्ब गर्नुहुन्छ अरे भन्ने आरोप छ, खास के हो
आमा त्यस्तो होइन, त्यो आफ्नो सुट नभएको बेला, आफ्नो पालोमा नभएको बेला मात्रै।
बनाउनुहुन्छ?
हजुर
अहिले विनोदजीसँगको एउटा टिकटक एकदम धेरै चर्चामा छ,
हजुर ए अँ हजुर छ,
तिम्रै लागि धड्के मुटु हे माया
उहाँको लागि तडपिया हो त मुटु?
त्यो जस्ट टिकटक मात्रै हो।
टिकटक मात्रै हो। पक्कै पनि आज हामी अलिकति विशेष कुराकानी गर्छौँ र विनोदजीलाई धेरै दर्शकहरूले चिन्नु भएको छ।
हजुर
सबैभन्दा पहिला म चिनाउँछु उहाँको क्यारेक्टरमा एउटा डायलग बोल्नु लाएर। उहाँ अहिले आउट अफ ट्र्याक ड्रेस हुँदाखेरि चाहिँ क्यारेक्टर बाहिर हुँदाखेरि धेरै दर्शकहरू झुक्किनु पनि हुन्छ रियल र रिलमा होइन। पहिला सुरुमा चाहिँ विनोदजीलाई चिनौँ न, हर्के हलदारबाट चिनौँ न, के भनेर चिनौँ?
मेरा बा, मैले जानेको छु, मैले बुझेको छु। ए गीता, तिमीले त टिउटाउ बनाइरहन्छौ, तिम्रो टिउटाउमा मेरो पनि अनुहार देखाइदेऊ न एउटोचोटि।
हजुर हस् भइहाल्छ नि।
भइहाल्छ नि। यही त हो।
पक्कै पनि धेरैले अब यति भनेपछि विनोदजीको वास्तविक परिचयतिर गएँ म। विनोदजी कुन ठाउँमा जन्मिनुभयो तपाईँ?
म गुल्मी अर्बेनी कालीगण्डकी गाउँपालिका 2 अहिले चाहिँ गुल्मी जिल्ला।
गुल्मी जिल्लामा जन्मिनुभयो तपाईँ। कस्तो परिवारमा हुर्किनुभयो, कसरी सुरु भयो तपाईँका सङ्घर्षका दिनहरू, छोटकरीमा सट्ट मिठो तरिकाले?
परिवार म जन्मिँदाखेरि आमा बाउको काख प्यारो न्यानो थियो, राम्रै परिवारमा हुर्किया थिएँ। बिचमा धेरै किसिमका बाधा विधाताहरू आए जीवनमा। अब वास्तविक कुरा त कसैलाई नभन्नु भन्छन्, तर केही कुरा कसैलाई भन्दाखेरि प्रेरणा पनि मिल्न सक्छ होइन। मेरो बुवा गाउँमा राम्रै एउटा नाम इज्जत प्रतिष्ठा कमाएर बस्नुभएको थियो। अनि सानै उमेरमा आमाले छोडेर जानुभयो। अनि आमाले छोडेर गएपछि जीवनमा बुवाको त्यो एउटा पागलपन देखेर अनि आफू पनि पागल जस्तै भइयो होइन। अनि के गर्ने त, यो अब गाउँमा बस्नु नसक्ने अवस्था परिस्थिति आएपछि चाहिँ छोडेर हिँड्यो गाउँ चाहिँ होइन। अनि काठमाडौँतिर कलाकारको लागि भौतारिँदै केही गर्छु कलाकारिता क्षेत्रमा, अनुहार देखाउँछु सारा नेपाली जनतालाई भन्दै काठमाडौँमा आइयो। काठमाडौँको सङ्घर्षमय यात्रा 10 वर्ष पुग्यो अहिले।
भनेपछि गुल्मी जिल्लाबाट काठमाडौँ आउनुभएको 10 वर्ष भयो। 10 वर्षदेखि तपाईँ निरन्तर काठमाडौँमा कलाकारिता गरिरहनु भएको छ होइन?
हजुर,
आमा, तपाईँ कति वर्षको हुँदा आमाले तपाईँलाई छोडेर जानुभयो?
म त्यस्तै 9-10 वर्षको थिएँ होला सायद।
आमाको काख, आमाको माया तपाईँले लामो समय पाउन सक्नु भएन।
त्यो चाहिँ आमा बाउको नि, बुवा चाहिँ अहिले हुनुहुन्न, यो संसारमै हुनुहुन्न। अनि आमा बाउको माया कस्तो हुन्छ भनेर महसुस गर्न चाहिँ पाइनँ मैले।
बुवा तपाईँ कति वर्षको हुँदा बुवा,
मम्मीले छोडेको 10 वर्षमा, बुवा बित्दाखेरि म सायद त्यस्तै 14 वर्ष थिएँ होला।
भनेपछि तपाईँ सानै हुँदा बुवा आमाले तपाईँलाई छोडेर जानुभयो। कसले हुर्कायो तपाईँलाई?
लावारिस जिन्दगी कसले हो,
व्यवहारिसै हुर्किनुभयो तपाईँ? के भयो त्यसपछि? तपाईँ कहाँ खानुहुन्थ्यो, कहाँ सुत्नुहुन्थ्यो, कसले तपाईँलाई पालन पोषण गर्थ्यो, कसले तपाईँलाई पढाउँथ्यो, कसले यो राम्रो यो नराम्रो भनेर भन्थ्यो तपाईँलाई?
राम्रो नराम्रो त अब मैले यो क्षेत्रमा आएपछि यो क्षेत्रका अग्रज दिग्गज दाईहरूसँग सङ्गत गरेपछि सिक्ने मौका पाएँ। बच्चैमा त मैले संस्कार भन्ने चिज त म पाउँदै पाइनँ नि। आमा बाउको काख भनेको छोराछोरीलाई एकदमै प्यारो र न्यानो हुन्छ भन्छन्। त्यो न्यानोपन र त्यो प्यारोपन महसुस गर्न पाएपछि एउटा बाटो हिँड्ने बटुवा जस्तै होइन, कहिले कहाँ जान्छ, कुन ठाउँमा आएर बस्छ र कहाँ के खान्छ भन्ने ठेगानै थिएन।
भनेपछि तपाईँले भोकै कटाएका दिनहरू धेरै कयौँ छन्।
धेरै छन्, धेरै छन् भोकै त। अब कतिपय क्षणमा काठमाडौँ आइसकेपछि खानै नपाएर केरा बोक्रो खाएका दिन पनि छन् होइन। अब त्यो बुवा आमाले छोडेर हिँडेपछि चाहिँ जीवनका ती कठिन परिस्थिति चाहिँ झलझली आँखामा अहिले आइरहन्छन्।
आइरहन्छन्। दाजुभाइ कोही दिदीबहिनीहरू हुनुहुन्न?
मेरो 4 भाइ हो। अब मभन्दा मुनि दुईवटा भाइ हुनुहुन्थ्यो, म माइलो, दाइ चाहिँ जेठो हुनुहुन्थ्यो। अब मै त्यस्तो थिएँ भने मेरो भाइहरू चाहिँ अझै धेरै कति समस्यामा हुनुहुन्थ्यो होला।
तपाईँहरू सँगै बस्नुहुन्थ्यो?
अब यस्तो भयो, मम्मीले भाइलाई, कान्छो भाइलाई बिचमा बुवाको डेट भएपछि कान्छो भाइलाई र साइलो भाइलाई लिएर जानुभयो। अनि मम्मी आएर, अनि त्यसपछि दाइ चाहिँ कता कता हुनुहुन्थ्यो, बुटोलतिर बस्नुहुन्थ्यो। म चाहिँ गाउँमै खेती किसानी भनौँ न, सकि नसकी गर्ने बस्ने गरेँ।
भनेपछि गुल्मीमै हुर्किनु भयो। हुर्किनुलाई तपाईँ
म गुल्मीमा चाहिँ त्यही 15 वर्ष बुवाको डेटकै वर्ष चाहिँ म काठमाडौँ आएको।
काठमाडौँ आएको पहिलो दिन सम्झौँ न।
काठमाडौँ आएको पहिलो दिन सम्झिँदा मेरो खल्तीमा 1500 रुपियाँ थियो, सबैभन्दा ठुलो याद आउने। अनि मैले चप्पल, गाउँतिर त फितावाला चप्पल हुन्छ नि, त्यो चप्पल चाहिँ एउटा तना चाहिँ निलो, एउटा तना चाहिँ कालो, त्यो राइनो चप्पलमा होइन, त्यो लाएर काठमाडौँभित्र आएको थिएँ। काठमाडौँमा कलाकार बन्ने एउटा कहाँबाट भूत चढेको त्यस्तो लावारिस मान्छेलाई पनि होइन, जसको खानी बस्नेको ठेगान छैन, त्यस्तो मान्छेलाई पनि कलाकारिताको भूत कहाँबाट चढेर अनि काठमाडौँ आएँ। काठमाडौँ मैले सोचेभन्दा धेरै फरक रहेछ। यहाँ ठाउँ ठाउँमा मान्छे, वास्तवमा म सिधा काठमाडौँ आएको कहाँ बस्छु भन्ने होइन, म कतै मठ मन्दिरमा काठमाडौँतिर म रात कटाउन सक्छु भनेर
आएको दिन मन्दिरमै सुत्नुभयो तपाईँ?
परेन, लक्कीले परेन।
कहाँ जानुभयो?
म बौद्ध जुन गाडीमा आएको थिएँ त्यो गाडीको दाइ चाहिँ बौद्ध उस हुनुहुन्थ्यो, कहाँ हो भाइ तिमी झर्ने भनेर, म थाहा छैन कहाँ झर्ने, तिमी कहाँ हिँड्ने, अब घरबाट भागेर आयो हो भनेर भने त्यो दाइलाई चाहिँ मैले सबै कुराहरू भनेँ। अनि त्यसपछि ल तिमीलाई काम लगाइदिन्छु भनेर एउटा त्यो बौद्धमा चाहिँ कि त्यो भगवान्को त्यो जलब सलब हालेर बनाउने मूर्ति बनाउने ठाउँहरू रहेछ त्यहाँ। अनि त्यहाँनिर चाहिँ बसेँ, त्यहाँ एक हप्ता 10 दिन जति काम बस्ने मौका पाएँ भनौँ न।
त्यसपछि कहाँ कतातिर गयो तपाईँको यात्रा?
त्यसपछिको यात्रा भनेको बागबजार
के गर्नुहुन्थ्यो?
भाँडा माझ्थेँ,
होटेलमा भाँडा माझ्नुभयो तपाईँले?
माझेँ, वज्रगिनीमा माझेँ। अनि त्यसपछि हाम्रो त्यो विभिन्न ठाउँमा माझेँ भनौँ न। अब स्पेसल त वज्रगिनी
कलाकार बन्न आउनुभएको मान्छे काठमाडौँ आएर होटेलमा भाँडा माझेर कलाकार बन्छु भन्ने चाहिँ त्यो तिर्खा, त्यो प्यास चाहिँ थियो नै मनमा।
थियो। अब त्यो थियो। अनि त्यसपछि काठमाडौँले यति धेरै रुवायो कि मलाई, यति धेरै रुवायो कि भाँडा माझ्दा माझ्दै म क्राउडमा सुटिङमा, फिल्म सुटिङमा पनि जान्थेँ होइन। अनि त्यसपछि त्यही भाँडा माझ्ने जागिर पनि फुस्कियो होइन, फुस्कियो त्यो। अब भाइ अब तिमी त कलाकार बन्न आएको मान्छे रहेछ होइन, कलाकारलाई त हाम्रो काममा त एकदमै भएन नि त, हाम्रो काम डिस्टर्ब।
कलाकारिता गर्दा गर्दै पनि भाँडा माझ्नुभयो है?
माझेँ, को रसिन्थ्यो त्यतिखेर क्राउड।
मान्छेले कोहीले देखेर चिन्ने भन्ने त्यस्तो अवस्था थियो कि थिएन? कोही कोही हुन्छ नि कहिले कहिलेकाहीँ।
अब आफैले चिन्ने अवस्था थिएन कलाकारिता भन्दाखेरि।
के भिडमा लगेर हल्लायो, अनि त्यसपछि हात ठाडो ठाडो बनाएर यस्तो हल्लायो होइन, कुन चाहिँ आफ्नो हात भनेर खोज्नुपर्ने अनि कहाँबाट। तर कोही कलाकार चिनिन्छ कि, कोही मान्छे कोही भेटिन्छ कि मेरो लागि, कोही भगवान् बनेर आइदिन्छ कि भन्ने समयलाई चाहिँ मैले 5 वर्ष भौतारिँदै बिताएँ मैले।
भनेपछि त्यस पछाडि तपाईँको यात्रा कतातिर लाग्यो? भाँडा माझ्ने जागिर जब तपाईँको चिप्लियो त्यसपछि
त्यसपछि त अब जीवनका त्यही पुरानै होइन सडकमै, अनि कहिले कहाँ गयो कता गयो होइन, कोही एक दुईजना साथीहरू कोही भेटेका हुन्थ्यो होला, कोही चिनेका हुन्थ्यो होला, कोही कतैबाट आउँथ्यो होला, विदेशबाट आएका साथीहरू कोही भेट हुने, बस्ने ठाउँ पनि थिएन, रेस्टुरेन्टमा सुतिन्थ्यो होइन।
सडकमा।
अनि ती समयले कता कता लयो भन्ने कुरा अब सम्झना पनि छैनन् कि क्या हो।
भनेपछि कलाकारिताबाट मात्रै बाँच्न थाल्नुभएको ठ्याक्कै कति भयो?
कलाकारिताबाट ठ्याक्कै बाँच्न अझै पनि मुस्किलै छ होइन, तर अलिकति सहज भएको भनेको चाहिँ म दिनेश डिसी सरलाई भेटेपछि।
उहाँलाई भेटेपछि टक्कटुक्कबाट, टक्कटुक्क रिटर्न्सबाट तपाईँहरू अगाडि बढ्नुभयो।
हजुर हजुर हजुर।
तपाईँको कथामा म फेरि पनि आउँछु। यतापट्टि मसँग हुनुहुन्छ गोमा ओली, सरी गिता ओली, कहिलेकाहीँ झुकिन्छु नाम, उस्तै यस्तै गबाटै आउने भएर।
गीता ओली।
गीताजी, कस्तो लागिराखेको छ उहाँको जीवन कथा तपाईँलाई सुनिरहँदाखेरि? कतिको नर्भस भइरहनु भएको छ?
मलाई त थाहा नै थिएन, अहिले थाहा भयो है। उहाँ त अब सुटिङको बेला त यति धेरै हँसाउनुहुन्छ, यति धेरै अरूलाई रमाइलो गराइराख्नुहुन्छ, हँसाइराख्नुहुन्छ, उहाँको मनमा यति धेरै पीडाहरू यति रहेछ है। मलाई भर्खरै थाहा भयो, मलाई थाहा नै थिएन भने, थाहा नै थिएन।
थाहा नै थिएन। तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ कैलाली, कैलाली लम्की।
कैलाली कुन ठाउँ? लम्की घर। को को हुनुहुन्छ घरमा?
हजुर, मम्मी बाबा म भाइ मात्रै।
उहाँले पाउनुभएको दुःख जीवनमा कहिले पाउनु भएको छ तपाईँले?
त्यस्तो दुःखको त त्यस्तो अनुभव त छैन। मम्मी बाबा चाहिँ बाहिर बस्नुहुन्छ पहिल्यैदेखि नै, म चाहिँ मामा घर बसेर पढाएँ।
कुन ठाउँ?
हजुर, मम्मीहरू चाहिँ, मम्मी बाबा चाहिँ पहिल्यैदेखि नै बाहिर, अब बाहिर बस्नुहुन्छ क्या, बाहिर इन्डियातिर, बेङ्गलोरमा हुनुहुन्छ आजभोलि।
बुवा मम्मीसँग किन नबस्नु भएको? बाहिर भने कुन ठाउँ? बुवा। भनेपछि बेला बेलामा दसैँ तिहारमा त्यस्तोमा आउनुहुन्छ।
हजुर, भाइ र म चाहिँ मामा घरमै बसेर पढेको हजुरआमासँग।
भनेपछि काठमाडौँ चाहिँ के सपना बोकेर आउनु भएको थियो तपाईँ?
आएको त म स्टडीकै लागि हो, अनि यहाँ आएपछि के के भयो के के भयो।
के गर्नुहुन्थ्यो काम?
मैले के काम गर्दैन, म पढ्छु, अहिले 11मा हो। मैले टिकटक बनाउँथेँ, टिकटकमा नि खै के के भयो। अनि हजुर,
टिकटकबाट चर्चामा आउनुभयो। टिकटक बनाउन थाल्नुभएको चाहिँ ठ्याक्कै कति भयो?
टिकटक बनाउन थालेको त 1 वर्ष नै भयो। यति धेरै अलिकति धेरै प्रख्यात पाएको चाहिँ 5 महिना जति भयो।
5 महिनादेखि तपाईँ चर्चामा हुनुहुन्छ।
हजुर,
कस्तो हुँदो रहेछ सामान्य मान्छे, सामान्य गाउँमा जन्मे मान्छे टिकटक चलाएर टिकटकबाट चर्चामा आइसकेपछि त्यो कस्तो खालको हुँदो रहेछ फिल चाहिँ?
त्यो त कस्तो कस्तो हुँदो रहेछ। अब सबजना है कतै देखेपछि फोटोहरू खिच्न आउनुहुन्छ, अनि कस्तो खुसी लाग्छ। त्यही हो, राम्रो हुँदो रहेछ, रमाइलो लाग्छ।
रमाइलो लागिरहेको छ। स्कुल कलेजमा पनि के भन्नुहुन्छ आजभोलि?
कलेजमा नि अब भन्नुहुन्छ होइन, टिकटक स्टार भन्नुहुन्छ कि, अनि मलाई चाहिँ त्यस्तो केही हुँदैन, राम्रो लाग्छ, खुसी लाग्छ, त्यही हो।
पक्कै पनि विनोदजीको कथामा आइपुग्छौँ हामी फेरि पनि। विनोदजी, जीवनमा धेरै सङ्घर्ष गर्नुभयो तपाईँले,
हजुर, बाँकी छ अझै,
अझै गर्नु बाँकी छ।
सुरुवात हुँदैछ।
तपाईँको कथा सुनिरहँदाखेरि पक्कै पनि सबैजना भावुक हुन्छन्, जसरी बहिनी भावुक हुनुभयो त्यसरी हामीले पनि अलिकति होइन। त्यस पछाडि चाहिँ के अरू के काम गरेको अनुभव छ तपाईँसँग?
अब त्यसपछि त्यही अब क्राउड सराउड हिँड्यो, त्यसपछि कति ठाउँमा होइन भोगभोगी पनि हिँड्यो। अब त्यसपछि त्यो भाँडा माझ्ने काम छोडेपछि नै मेरो स्टार्टिङ फिल्मतिर भयो। अनि फिल्मतिर कतै यसो काम पाए पनि हुन्थ्यो नि त्यो स्पोर्ट बोयको, अनि भनेर प्रोडक्सनहरूसँग कोर्डिनेट गर्न खोज्दै पनि हिँडेँ। तर स्पोर्टमा त्यो स्पोर्ट काम चाहिँ पाइनँ। अनि पछि चाहिँ कोरसको लागि चाहिँ काम पाएँ। म कोरसको लागि चाहिँ थुप्रै हिँडेँ, धेरै हिँडेँ।
धेरै हिँड्नुभयो।
हजुर,
भनेपछि तपाईँ त्यो घर फर्केर जानुभएको छैन अहिलेसम्म?
होइन जान्छु।
को हुनुहुन्छ त्यहाँ चाहिँ अहिले?
अहिले चाहिँ व्यवस्थित छ सबैजना परिवार, सबैजना हामी बुझ्ने भयौँ। अनि हामीलाई अलिकति हामी पारिवारिक बन्दै गयौँ बिस्तारै। अनि त्यसपछि अहिले त घर जो हिजो बाबुआमा हुनुहुन्थ्यो, आज बा र आमा हुनुहुन्न, बा र आमा आज चाहिँ हुनुहुन्न। अब घर चाहिँ त्यही बुवाले नै बनाइदिएको घर छ। अहिले चाहिँ त्यो घर पहिलाको जस्तै स्वर्गीय छ।
बिहे गर्नुभयो तपाईँले?
छैन छैन।
बिहा गर्नुभएको छैन। भनेपछि चाहिँ कहिलेकाहीँ जानुहुन्छ, कतिको आउँछ बुवा मम्मीको याद? अब यो काम गरिरहँदा कहिलेकाहीँ दुःख पाउँदाखेरि बा आमा भन्ने बित्तिकै होइन?
बुवा आमाको याद नआउने, अझै धेरै याद त कहाँनिर आउँछ भन्दाखेरि दसैँमा टिका लगाउने बेलामा होइन। कतिपय म त दसैँमा टिका पनि मैले लगभग धेरै वर्ष लगाइनँ। जब मेरो बाबुआमा नै छैन, मेरो हातमा मेरो निधारमा टिका लगाइदिने मान्छे नै छैन भनेपछि मैले टिका किन लगाउनु भनेर म दसैँमा घर जान्थेँ, टिका चाहिँ लगाउँथिनँ मैले। तर अहिले चाहिँ अब के भयो भन्दाखेरि घरमा दाइका छोराछोरी, भाइका छोराछोरीहरू होइन, धेरै हुर्के, घर एउटा रमाइलो भयो होइन। त्यसपछि चाहिँ अहिले मैले धेरै वर्षपछि त 2 वर्षको टिका लगाउन थालेको छु।
तपाईँले अघि हामी प्रेस मिटमा कुरा गर्दाखेरि पनि जातीयताका प्रश्नहरूले पनि अलिकति भावुक बनाइदिनु भयो हामीलाई पनि, होइन?
हजुर हजुर
समाजले तल्लो जात भनिएको, अलिकति पछाडि पारेको दलित समुदायमै जन्मिनुभयो तपाईँ, होइन?
हजुर।
त्यो तपाईँले आफ्नो भनौँ न अलिकति दमाई भनेर अथवा यो चाहिँ तल्लो जातको हो भनेर त्यो खालको विभेद कतिको गरेको पाउनुभयो तपाईँले?
म बाहुन समाजमा हुर्किया मान्छे होइन। विभेद भन्ने चिज त मैले दमाईकै लागि भनेर मेरो गाउँमा चाहिँ मैले त्यो भोग्नु परेन होइन, किनकि मेरो बुवाले गाउँमा एउटा राम्रो इज्जत कमाउनु भएको थियो, जो बाहुन भनेर हामीले भनिन्छ उहाँहरू मेरो घरमा आएर चिया खानुहुन्थ्यो त्यो बेलाको समयमा पनि। र अहिले त अब त्यो बिस्तारै विस्थापित हुँदै पनि गएको छ, विभिन्न ठाउँमा भोग्नु पनि परेको छ।
कस्ता कस्ता समस्याहरूले
आउँछ कुनै ठाउँमा सुटिङमा गयो, गाउँमा सुटिङमा गयो, आफ्नो जातै परिवर्तन गर्नुपर्छ।
भन्नुहुन्छ?
अनि भन्छु कहिलेकाहीँ अब एक थोक भनेर ढाँट्छु, अब त कतिसम्म ढाँट्ने, अब त लुक्दैन होइन, सबैलाई थाहा भइसक्यो। अब
टिभीमा नाम आउँदाखेरि हेर्नुहुन्छ सबैले, होइन?
हेर्नुहुन्छ अनि त्यसपछि थाहा भइ नै सक्यो, अब त ढाँटेर ढाँटिँदैन। त्यही हो, जातीयताको कारणले गर्दाखेरि कतिपय कुराहरू के अरे आफूलाई समस्या चाहिँ पार्दो रहेछ, परिरहेको पनि छ।
परिराखेको पनि छ। पछिल्लो समय टुकी निर्माण गर्नुभएको छ तपाईँले,
हजुर हो,
त्यो तपाईँ आफ्नै पीडाहरू पनि प्रायः त्यहाँ देखाउन खोजिएको छ कि के?
आउँछ आउँछ, त्यो पीडाहरू आउँछ। र वास्तवमा यो जातीयता द्वन्द्व भन्ने छ, त्यो चाहिँ होइन, यो अलिकति फरक विषय हो, तर आउन चाहिँ आउँछ त्यहाँ, मैले बोएका उस गरेका कुराहरू चाहिँ आउँछ।
पक्कै। बहिनी भठा आएँ म, आज फेरि टिकटक बनाउनुपर्छ तपाईँ र म पनि।
हुन्छ।
भनेपछि काठमाडौँ कुन ठाउँ बस्नुहुन्छ तपाईँ?
कलङ्की।
कलङ्की बस्नुहुन्छ, 11 पढ्दै हुनुहुन्छ।
हजुर हजुर।
टिचरले चाहिँ के भन्नुहुन्छ नि तपाईँलाई अनि यति धेरै चर्चा भइरहँदाखेरि?
टिचरहरूले भन्नुहुन्छ राम्रो त सबैले राम्रै भन्नुहुन्छ। पढाइभन्दा ठुलो चाहिँ केही नै होइन, यो पनि राम्रो हो, यो क्षेत्र पनि राम्रो हो, तर पढाइलाई नबिगार्नु भन्नुहुन्छ।
टिकटकबाट पैसा पनि कमाउनुहुन्छ?
त्यसरी त कमाउँदैन अरू जस्तो, त्यस्तो कमाउने भन्नाले त्यस्तो त्यति धेरै त होइन, अलिअलि मात्रै, त्यो जो त्यस्तो धेरै होइन।
कसरी कमाउनुहुन्छ? लाइभ बस्नुहुन्छ कहिलेकाहीँ?
लाइभदेखि चाहिँ कमाएको छैन मैले,
केबाट कमाउनुहुन्छ? टिकटक?
त्यही अब प्रमोटको लागि गीतहरू प्रमोट भयो भने त्यस्तै।
ए त्यस्तोबाट दिनुहुन्छ।
हजुर।
भनेपछि एकदमै धेरै पछिल्लो समय चर्चामा पनि हुनुहुन्छ बहिनी, होइन? बुवा मम्मी चाहिँ कतिको दङ्ग हुनुहुन्छ इन्डियामा?
दङ्ग भन्दा नि मम्मी बाबाले त धेरै सपोर्ट गर्नुहुन्छ मलाई।
गर्नुहुन्छ?
हजुर एकदम धेरै गर्नुहुन्छ। अनि पढाइलाई नबिगार, भिडियो अब मैले भिडियो पोस्ट गरेन भने पनि आज भिडियो पोस्ट गरेनस् एउटा गर्न भन्नुहुन्छ कि, त्यस्तो भन्नुहुन्छ।
त्यसो भन्नु भनेपछि दिदीबहिनी को को हुनुहुन्छ?
भाइ मात्रै।
भाइ मात्र? भाइ पनि बनाउनुहुन्छ टिकटक?
अह त्यसले त बनाउँदै बनाउँदैन, एउटा भिडियो पनि छैन त्यसको त मसँग, कति भन्छ मान्दैन।
रहर लाग्दैन रे? पक्कै पनि विनोदजीले निर्माण गरिरहनु भएको टुकीमा उहाँ पनि खेल्दै हुनुहुन्छ?
छैन। हर्केमा, हर्के हलदार।
टुकीमा उहाँ चाहिँ होइन, हर्के हलदारमा चाहिँ।
हर्का हजारमा खेलिरहनु भएको छ, देखिरहनु भएको छ दर्शकले, होइन?
हजुर,
टुकीमा पनि ल्याउनुहुन्छ कि भन्ने पनि हुनसक्छ।
टुकीमा उहाँलाई अब हेरौँ समय परिस्थितिले के भन्छ है। अहिले त त्यति उहाँलाई ल्याउने भने स्योर चाहिँ छैन।
जीवनमा एकदमै धेरै चित्त दुखेर रोएको क्षण सम्झिँदा केलाई सम्झिनुहुन्छ तपाईँले?
बुवाले छोडेर मम्मीले छोडेर गएको थिएँ।
कहाँ हुनुहुन्थ्यो तपाईँ? घरमै हुनुहुन्थ्यो?
त्यो त्यतिखेर मैले इक्जाम दिँदै थिएँ होइन, अनि चैत त्यो लास्ट इक्जाम थियो, अनि इक्जाम दिइरहेको थिएँ। अनि त्यहाँ स्कुलमै के हल्ला भयो क्या त्यहाँ होइन, हल्ला भयो थाहा थिएन मलाई। अनि किन हल्ला भयो, ए विनोदलाई यहाँ लिएर आइज त भने के मैले के गल्ती चिट चोरेँ कि होइन, चिट त बोकेरै जान्थेँ म होइन, अनि चिट बोकेर गइरहेको थिएँ। अनि त्यसपछि ल देखेँ क्या हो, ल मार्ने भयो भनेर अनि त्यसपछि गएँ म। अनि त्यसपछि ल बाबु त हामीसँग जानु पऱ्यो भने, ल के भयो, म त अचम्म पर्छु होइन, बच्चै छु त्यो I don't know. अनि त्यसपछि मेरो गाउँबाट स्याङ्जा जानलाई म 7 किलो जलयात्रा गर्नुपर्छ कि होइन, जलयात्रा गर्नुपर्छ। अनि म गएँ, सबैजना गाउँको मान्छे जति यति धेरै जानुभयो कि गाउँको मान्छेहरू होइन, यति धेरै जानुभयो। अनि त्यो मेरो बुवाको डेथ भएको ठाउँमा पुग्दाखेरि चाहिँ त्यहाँ मान्छे यस्तो धेरै भिड छ कि अनि मैले के सोचेँ भन्दाखेरि बुवाले राजनीति पनि गर्नुहुन्थ्यो होइन, हल्का फुल्का राजनीति पनि गर्नुहुन्थ्यो, यो ठेकेदार के अरे बाउले केही गर्न लाउनु भएछ कि क्या हो भन्ने सोच भयो होइन। अनि त्यहाँ अनि बुवा मलाई एक्कासी त्यहाँ गएपछि मलाई बुवाको उस मात्रै आउनु थाल्यो कि बुवा खोइ भनेर भने मैले बुवा हुन्न, गाडीको पछाडि गएर खोज्छु, अनि त्यसपछि बुवा हुनुहुन्न, अनि के भएको मलाई थाहै छैन क्या, अझैसम्म केही कुरा थाहा छैन। अनि साँझपट्टि चाहिँ पोस्टमार्टमको लागि चाहिँ लिएर जानु पऱ्यो भन्नुभएपछि त म त बल्ल बेहोस होइन।
बेहोस हुनुभयो तपाईँ?
अनि के थाहा त, अनि मलाई त पोस्टप्रोडक्सन भन्छ, अनि त्यसपछि पोस्टमार्टम होइन, पोस्टमार्टमको लागि लिएर जाने भनेपछि अनि म अचम्म परेँ के को लागि पोस्टमार्टम, हात खुट्टा भाँचिएछ कि होइन केही भएछ कि भनेको त बुवाको डेड भएर रहेछ।
पोस्टमार्टम
अनि
के भएको थियो बुवालाई? बिरामी हुनुहुन्थ्यो?
बिरामी हुनुहुन्थेन। अब यो घटनाको गहिराइ चाहिँ धेरै छ होइन, यसलाई चाहिँ अब यसैमा उस गरौँ
पक्कै पनि दुःख सुख तपाईँको जीवनमा आइरहे होइन, त्यसरी पनि तपाईँ अगाडि बढिरहनु भएको छ।
होइन।
कला क्षेत्रमा एकदमै धेरै दर्शकले मन पनि पराइदिनु भएको छ। लेखन निर्देशनमा पनि तपाईँको कला राम्रै देखाउनु भएको छ तपाईँले। धेरै धेरै धन्यवाद छ तपाईँलाई र बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ। राम्रो राम्रो टिकटक बनाउँदै जानु, अझै सफलता तपाईँको हात लाग्दै जाओस् होइन। एक्टिङ पनि गर्नुहुन्छ, के भन्नुहुन्छ उहाँलाई? बालाई, बा बन्नुभयो भने उहाँ बाले सुरु गरिदिउँ।
मैले बा बन्नुभयो भने ल स्टार्ट गर्नु न त।
के भन्नुभयो मैले बुझिनँ है,
म छोरी रे हजुरको केही डाइलग भन्नु
डायलग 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 डायलग।
म त उताको कथामा घुमिरहेको छु अहिले। ओके बा, म बा भन्नु पर्यो उसको, मेरा बा अस्तिको डाइलग है, मेरा बा गाउँमा नयाँ नयाँ आएछिस्, दायाँ बायाँ छिसिक्क गरिस् भने छाला काट्छु नि, फेरि विचार गर।
त्यो चाहिँ त्यो म थाहा छैन। अनि गाउँ घुम्न आएको, गाउँ घुम्नु परेन त?
गाउँ घुम्ने भनेर लखर लखर घुम्ने होइन, घरमा बस्ने हो मजाले, घरको काम गर्ने। यहाँ गाउँका मान्छे ठिक छैनन्, बुझिस्?
हस्,
पनि धेरै धेरै धन्यवाद सर। अन्त्यमा के भन्नुहुन्छ तपाईँ?
अन्त्यमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मैले यो क्षेत्रमा आएर काम गरेका अरू अरू चिज पनि छन्, जुन चिज अहिले मार्केटमा छताछुल्ल होइन हिट पनि छन्, यत्र तत्र सर्वत्र भनौँ न छन्। अब ती कामहरूबाट म बाहिरिनु पनि परेको छ होइन, बाहिरिनु पनि परेको छ। अब मैले जसलाई पनि राम्रो सम्झिन्छु होइन, मैले माया भन्ने चिज मैले कसैबाट नपाएको हुँदाखेरि मलाई धेरैभन्दा धेरै मायाको अपेक्षा राख्छु। साथीभाइ, इष्टमित्र, अनि त्यसपछि दर्शकले त दिनु नै भएको छ, अझै धेरै दिनुहुन्छ भन्ने आशा छ। तर जसलाई धेरै विश्वास माया गर्छु त्यो मान्छेबाट घात भइरहेछ, त्यही हो।
बहिनी के भन्नुहुन्छ अन्त्यमा?
मलाई यति धेरै माया गरेर यहाँसम्म पुऱ्याइदिनु भयो, thank you so much सबैजनालाई। अनि हाम्रो विष्णु दादालाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई चाहिँ उहाँले फोन गर्नुभयो कि है, अनि मैले कल रिसिभ गरेँ। म चाहिँ हर्के हल्दार हेर्ने गरेको छ, म चाहिँ हर्के के भन्नुभयो, यति धेरै खुसी लाग्यो कि मलाई चाहिँ है। अनि तिमी चाहिँ त्यसमा खेल्छौ भनेर सोध्नुभयो कि मलाई चाहिँ। अनि आहा, म त कति नाचेको त्यो दिनमा त के यति खुसी भइरहेको थिएँ। अनि यहाँ खेल्न पाएँ, यस्तो खुसी लागिरहेको छ मलाई चाहिँ। अनि अझै धेरै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। आगामी दिनहरूमा पनि म अझै आफ्नो प्रतिभा देखाउन पाउँछु हजुरहरूले माया गरिदिनु भयो भने। त्यही हो, thank you भन्छु।
Thank you. समय समाजको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद। र विशेष गरी मैले छुटाउनै नहुने नाम, मलाई यो क्षेत्रमा ल्याएर धेरै आज तपाईँहरूको यहाँसम्म बोल्ने एउटा हैसियत बनाइदिनु हुने मेरो आदरणीय गुरु दिनेश डिसी, र जसले मलाई एउटा कला क्षेत्रमा साथ सपोर्ट माया गरिदिनु भयो, र सँगसँगै आदरणीय दाई खम्बे इन्द्रदुङ लामा, जसले चाहिँ मलाई हर्के हलदारमा विश्वास गर्नुभयो र आज हर्के हलदारको नामले
चिनिनु भएको छ।
झुले भनेर एउटा तपाईँहरूमा आउन पाएको छु। Thank you so much. यसै गरी माया गर्।